संविधान कार्यान्वयनका लागि आवश्यक कानून पारित गर्नुपर्ने बेला सभामुख कृष्णबहादुर महरासहित आधा दर्जनभन्दा बढी सांसदहरू साताव्यापी चीन भ्रमणका लागि निस्कँदैछन्। धमाधम काम गरेर असोज 3 गतेभित्र कानून बनाइसक्नुपर्नेमा संसदमा विधेयकका चाङ छाडेर टोलीसहित सभामुख महरा सांस्कृतिक मेलामा सहभागी हुन जान लागेपछि कार्यतालिका नै प्रभावित हुने भएको छ।
नयाँ संविधानमा राखिएका मौलिक हक कार्यान्वयनका लागि आगामी असोज 3 गतेभित्र आवश्यक कानून बनिसक्नुपर्छ। संवैधानिक व्यवस्थाको त्यो समयसीमा सकिन अब 17 दिन मात्र बाँकी छ। संसदमा मौलिक हक सम्बन्धी 15वटा विधेयक संसदमा दर्ता छन्, तर अधिकांशमाथि छलफल नै भएको छैन। यस्तो चापको बेला सभामुख महरासहित केही सांसदहरू भने तिब्बत पर्यटन तथा सांस्कृतिक एक्सपोमा सहभागी हुन यही भदौ 22 गते चीनको लासा जाँदैछन्। सभामुख नै विदेश हिँडेपछि विधेयक अघि बढाउने प्रक्रिया नै प्रभावित हुन सक्छ।
यो त विधेयक आउन सक्ने कुनै पनि अवस्था नै देखिँदैन, किनभने 22 देखि 27 सम्म उहाँ बाहिर भएपछि 28 भन्दा पहिला सदन हुन सक्दैन र त्यही बिचमा के हुन्छ भने शनिबार पर्छ, अरू बिदाहरू पर्छ र सहमति गरेर अगाडि बढ्नुपर्ने विषयहरू छ। त्यसकारण अब यो विषयहरू यति सजिलोसँग अगाडि बढ्ला जस्तो लाग्दैन।
एक साता संसदको समय बिमस्टेक सम्मेलनले पर सर्यो। फेरि सभामुखको विदेश भ्रमणले अर्को 10 दिन प्रभावित हुनेछ। सभामुख फर्केपछि र असोज 3 गते अघि प्रतिनिधि सभाको बैठकका लागि 8 दिन रहन्छ। यो समयमा विधेयकमाथि दफावार छलफल गरेर पारित गर्न सम्भव देखिँदैन। तर सभामुख महरा भने भदौ 22 भित्र सबै विधेयक संसदमा टेबल गराएर समितिमा पठाउने र आफू चीन भ्रमणबाट फर्केपछि पास गराउने तयारीमा रहेको दावी गर्छन्।
21 गते हामीले समितिमा पठाउँछौँ र सबै समितिमा जान्छ, सबै विधेयक समितिमा जान्छ। अब समितिमा गएपछि सबभन्दा गहन छलफल हुने समितिमा हो, दफावार छलफल हुन्छ। र त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब त्यसपछि हामीले एकदम न्यूनतम समितिमा त धेरै समय लाग्छ, न्यूनतमसम्म एक हप्ता दियौँ भने एक हप्तामा समितिमा छलफल गरेर फेरि फिर्ता हुन्छ। त्यस कारणले मेरो चाहिँ ल्हासा जाने भ्रमणले कुनै खासै असर पर्छ जस्तो मलाई लाग्दैन।
सभामुख संसदका नेतृत्वकर्ता हुन्। विधेयकहरूको छलफलमा समन्वय गर्ने र समस्या आए समाधान गर्ने भूमिका उनको हुन्छ। त्यसैले संविधान कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विधेयकलाई वेवास्ता गर्दै घुमघाममा निस्किनुभन्दा घर्कँदो समयसीमा ख्याल गर्नु संघीय संसद र स्वयं सभामुखको समेत दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सन्तोष धिताल, काठमाडौँ।